Beautiful people, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म एउटा नयाँ टपिकमा कुरा गर्न गइरहेको छु। साथीहरू, प्लिज ध्यान दिएर सुनिदिनु होला। म किन भनेको ध्यान दिएर सुनिदिनु होला भनेपछि मेरो भिडियोमा नलेज हुन्छ, नलेजेबल भिडियोहरू म लिएर आउँछु होइन। नलेज कहिले खेर फालिँदैन, कुनै कुनै बेला जिन्दगीमा परिस्थितिमा काम लाग्छ नि, त्यही भएर ध्यान दिएर सुनिदिनु होला। आज म पावरको बारेमा कुरा गर्न गइरहेको छु। अब हामीले कुन किसिमको पावर बिल्ड गर्ने त है साथीहरू? No one is coming to save you, stand up and save your life. This is 100% responsibility to save your life. Okay साथी, अब हामीले पावर त भने होइन, अब हामीले पावरमा पनि केही किसिम हुन्छ कि, केही किसिमको पावर हुन्छ कि, जस्तै कि फाइनेन्सियल पावर हुन्छ होइन, हेल्पिङ नेचर पावर हुन्छ होइन, फिजिकल पावर हुन्छ है, नलेजेबल पावर हुन्छ होइन। यो चारवटा कुरामा तपाईँले काम गर्नुभयो भने, यो चारवटा कुरा तपाईँले बिल्ड गर्नुभयो भने जिन्दगीमा तपाईँ अभियसली 100% तपाईँ जित्नुहुन्छ है साथीहरू। जहाँ पनि जुनै पनि परिस्थितिमा, चाहे समस्या कति ठुलो किन नहोस्, चाहे सक्सेस कति सानो या कति ठुलो किन नहोस्, तर पाउनुहुन्छ कि साथी है। यो चारवटा कुरामा तपाईँले काम गर्नुपर्ने हुन्छ। अब यसमा काम कसरी गर्ने त? काम गर्ने यसलाई फलोअप गरेर है साथीहरू, फलोअप गर्नुपर्छ। यस्तो एउटा राम्रो डिसिप्लिन बनाउनुपर्छ। त्यो डिसिप्लिनमा हामीले निरन्तर प्रयास गर्नुपर्छ, कन्सिस्टेन्सी है। ओके साथीहरू, सो प्लिज म कन्सिस्टेन्सीको बारेमा पनि म एउटा राम्रो भिडियो लिएर आउनेछु। प्लिज लाइक र सब्सक्राइब गरिदिनु साथी, यदि मेरो भिडियो राम्रो लागेको छ भने है। प्लिज तपाईँको एउटा लाइकले मेरो मनोबल बढाउँछ र म अझै नयाँ भिडियो लाउने प्रयास गर्छु तपाईँहरू सामु है। प्लिज केही कुरा त सिक्नुभयो नि होइन आखिर है। एउटा मतलब हुन्छ नि, मतलब रबिस भिडियोहरू हेर्नुभन्दा राम्रो त नलेजेबल भिडियो हेरेको राम्रो नि। Bye bye, take care.